राप्तीको चिसो हावा सधैँ बगिरहने स्वर्गद्वारीको काखमा अवस्थित लुम्बिनी प्रदेश अन्तर्गत पर्ने नेपालको मध्यपश्चिममा रहेको दाङ जिल्लाको दक्षिण भागमा अवस्थित यस गढवा गाउँपालिका केही वर्ष पहिले विकासको हिसाबले पिछडिएको थियो। यहाँको जनजीवन निकै कष्टकर थियो। सडक तथा यातायातको अभावका कारण काठको डुङ्गाबाट मानिस तथा वस्तुभाउ वारीपारी गराउनु बाध्यता थियो, जसकारण वर्षेनी मानिसहरूको मृत्यु हुने गर्दथ्यो। जब विक्रम सम्वत 2056 सालमा राप्ती पुलको उद्घाटन भयो, त्यस पश्चात यो क्षेत्रले विकासको गति लिन थाल्यो। शिक्षा, स्वास्थ्य, सडक, बत्ती, खानेपानी र कृषिको सुविधाले यस क्षेत्रका जनताको जनजीवन माथि उठ्न थाल्यो। पूर्वमा अर्घाखाँची र कपिलवस्तु, पश्चिममा राजपुर गाउँपालिका, उत्तरमा लमही नगरपालिका र राप्ती गाउँपालिका तथा दक्षिणमा भारतको उत्तर प्रदेशको सिमाना रहेको यस गाउँपालिकाको स्थापना विक्रम सम्वत 2073 सालमा भएको थियो। समुद्र सतहबाट करिब 195 मिटर उचाइदेखि 88 मिटरसम्मको उचाइमा रहेको यो क्षेत्र देउखुरी उपत्यकाको जलभण्डारको रूपमा रहेको राप्ती नदीद्वारा सिंचित भूमि हो। राज्य पुनर्संरचना हुँदा दाङ जिल्ला अन्तर्गत पर्ने साबिक गोबरडिहवा, गङ्गाप्रसपुर, गढवा र कोइलाबास गाविसहरूलाई एकीकृत गरी यस गाउँपालिकाको नाम गढवा गाउँपालिका राखिएको हो। यो गाउँपालिका धार्मिक, सांस्कृतिक र जातिगत रूपमा विशिष्टता र विविधता बोकेको गाउँपालिका हो। आदिवासी थारू, मगर, ठकुरी, मुस्लिम, यादव, ब्राह्मण आदिको प्रमुख बसोबास रहेको यस गाउँपालिकाको पूर्वी भूभागबाट देउखुरीकै समग्र सम्पत्ति र समुन्नत कृषि प्रणालीको आधार राप्ती नदीले यस गाउँपालिकालाई झनै चिनाएको छ। गढवा गाउँपालिकाबाट 23 किलोमिटरको दूरीमा दक्षिण भारतसँगको सिमाना जोडिएको कोइलाबास वडा पर्दछ। यस वडामा पर्ने भन्सार राणा शासनकालमा नेपालकै दोस्रो ठूलो भन्सार तथा पुरानो बजार समेत रहेको थियो। हाम्रा पुर्खाहरूले यही बजारबाट नुन बोकेर तत्कालीन राप्ती अञ्चलकै विभिन्न ठाउँहरूमा पुर्याउने गर्दथे र अहिले आफ्नो बाउबाजेले नुन बोकेर लगेको ठाउँ हेर्नका लागि टाढा टाढाबाट मानिसहरू आउने गर्दछन्। 10 वर्षे सशस्त्र द्वन्द्वकालमा भत्काइएका प्रहरी चौकी तथा घरहरू अहिले जीर्ण अवस्थामा रहेका छन्। यस कोइलाबास बजार तथा नाकालाई धार्मिक सहिष्णुताको नजरले पनि उत्कृष्ट मानिन्छ। करिब 250 वर्ष पुरानो राम जानकी मन्दिर र मुस्लिमहरूको मस्जिद एक अर्काको सामुन्ने भए पनि यहाँ कुनै पनि किसिमको जातीय तथा धार्मिक वैमनस्यता रहेको पाइँदैन। बरु यहाँका सबैजना एक अर्काको धर्मको सम्मान र सम्वर्धनमा हातेमालो गर्दै अगाडि बढिरहेका भेटिन्छन्। यहाँको सबैभन्दा प्रमुख धार्मिक तथा ऐतिहासिक पर्यटकीय मन्दिर राम जानकी मन्दिर जनकपुरको राम जानकी मन्दिर पछिको दोस्रो ठूलो मन्दिरको रूपमा मानिन्छ। स्वर्गद्वारी महाप्रभुको दर्शन गर्न आउने क्रममा भक्तजनहरू यस राम जानकी मन्दिरको दर्शन समेत गरेर फर्कने गर्दछन्। कोइलाबास नाकामा जीर्ण अवस्थामा रहेका ऐतिहासिक भवनहरू संरक्षण र सम्वर्धन गर्न सकेको खण्डमा यस गाउँपालिकाको प्रमुख पर्यटक स्थल कोइलाबास बजार बन्ने सम्भावना देखिन्छ। यस गाउँपालिकाको ऐतिहासिक चिनारीहरूमा राम जानकी मन्दिर, 55 झ्याले दरबार, बाबा बाघनाथ मन्दिर, शिव मन्दिर, धानखोला गुफा मन्दिर, कोटियामाई मन्दिर र कन्दिरा मन्दिरहरू छन्। गोबरडिहवामा पर्ने करिब 128 वर्ष पुरानो यो 55 झ्याले दरबार हाल जीर्ण अवस्थामा रहेको छ। पहिला राजा महाराजाहरू बस्ने जस्तो यस दरबारमा सिंहको मूर्ति राखिएको हुनाले यसलाई काठमाडौँको सिंहदरबारसँग पनि तुलना गरिन्थ्यो। यो दरबार बनाउन त्यस क्षेत्रका प्रतिष्ठित व्यक्तिमध्येका एक जोखन प्रसाद चौधरीले भारतबाट कालीगढ झिकाएर करिब 10 वर्ष लगाएर यस दरबारको निर्माण गरेका थिए र पछि उनले त्यस दरबार बनाएको कारणले राणा प्रधानमन्त्री मोहन शमशेरको पालामा मुद्दा समेत खेप्नु परेको थियो।
दरबारकै छेउमा रहेको ऐतिहासिक शिव मन्दिर, जसलाई हंसेश्वर मन्दिर पनि भन्ने गरिन्छ, यस मन्दिरमा शिवरात्रिका दिन भव्य मेला र भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यो मन्दिर विक्रम सम्वत 1982मा जोखन प्रसाद चौधरीले दरबार बनाइसकेपछि स्थापना गरेका थिए। बाबा बाघनाथ मन्दिर पनि यस गाउँपालिकाको इतिहास बोकेको अर्को चिनारी हो। के पनि भनिन्छ भने पहिला पहिला औषधि तथा अस्पतालका सुविधा नहुँदा बुटवलको एक कुटीमा बस्ने भुवनेश्वर बाबाले आफूले जडीबुटीबाट बनाएको ओखतीसहित उपचार गर्न बाघमा चढेर आएका कारणले पछि त्यस क्षेत्रको नाम बाबा बाघनाथ रहन गएको विश्वास गरिन्छ। विशेष गरी सन्तान नहुने दम्पतिहरू त्यहाँ आई भाकल गरेको खण्डमा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ र यस कुटीमा विशेष गरी सिक्किम, दार्जिलिङ र भारतका अन्य ठाउँहरूबाट समेत धेरै भक्तजन तथा पर्यटकहरू आउने गर्दछन्। यो गाउँपालिका ऐतिहासिक सँगसँगै प्राकृतिक सम्पदाले पनि धनी मानिन्छ। यहाँ रहेको नेपालकै दोस्रो लामो पुल तथा लमही नगरपालिका र गढवा गाउँपालिका जोड्ने झोलुङ्गे पुलले पनि यस ठाउँको गरिमा अझै बढाएको छ। शान्त र सुन्दर ठाउँ भएकाले दैनिक यहाँ हजारौं मानिसहरू घुम्न आउने गर्दछन्। यस गाउँपालिकाको अर्को आन्तरिक पर्यटन स्थलका रूपमा बडहरामा पर्ने कुलपानी पार्क र सिमसार क्षेत्र पनि छ। विभिन्न कलात्मक शैलीमा यहाँ स्थापित जनावरहरूका मूर्तिले मानिसहरूलाई लोभ्याउने गर्दछन्। यसरी समग्रमा गढवा गाउँपालिकालाई जोड्ने यो राप्ती पुल र यस गाउँपालिकाको विकास हुनुको प्रमुख कारण र प्रमुख द्वार पनि हो। यो पुलको उद्घाटनसँगै गढवावासीहरूको दैनिक जीवनले सुखमय श्वास लिन थालेको हो। यो गाउँपालिका प्राकृतिक रूपमा पनि धेरै समृद्ध छ। राप्ती नदी, घना जंगल र ताराकुण्ड जस्ता प्राकृतिक वस्तुले यस क्षेत्रको सौन्दर्य अझै बढाएको छ। यो गाउँपालिका धार्मिक, सांस्कृतिक, प्राकृतिक रूपमा समृद्ध हुँदाहुँदै पनि यस क्षेत्रका केही चुनौतीहरू पनि छन्। खुल्ला सिमानाका कारण आपराधिक क्रियाकलाप बढ्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। नाकामा बसोबास गर्ने मानिसहरूका लागि बजार तथा रोजगारीको अभाव हुन सक्ने यस क्षेत्रका प्रमुख चुनौतीहरू हुन्। यद्यपि यी सामान्य चुनौतीहरूलाई योजनाबद्ध ढङ्गले सम्बोधन गर्ने हो भने एउटा विकसित र आत्मनिर्भर गाउँपालिका बन्ने थुप्रै सम्भावनाहरू पनि देखिन्छन्। अधिकांश मानिसहरू कृषिमा आधारित भएकाले राष्ट्रिय गौरवको योजना बड्कापथ सिँचाइ योजना हुन सक्छ। भारतीय बजारमा समेत यहाँको स्थानीय स्रोत र साधनले ठाउँ पाउन सक्छ। धार्मिक, प्राकृतिक तथा ऐतिहासिक सम्पदाले पर्यटकहरू भित्र्याउन सहज वातावरण उपलब्ध हुन सक्छ। नजिकै रहेको पुरानो नाका तथा भन्सार पुनः सञ्चालनमा ल्याउन सकिन्छ र यहाँको औद्योगिक विकासमा जोड दिन सकिन्छ। एउटा शिक्षित व्यक्तिले अरूलाई शिक्षित बनाउन सक्दछ। एउटा इमान्दार व्यक्तिले अरूलाई इमान्दारी सिकाउन सक्दछ र आफ्नो घर सुन्दर र सफा राख्ने शिक्षित र इमान्दार व्यक्तिले आफ्नो गाउँ समाजलाई नै सफा र सुन्दर बनाउन सक्दछ।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिंगै ढिको साझा हाम्रो ज्यान नेपाल।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिंगै ढिको साझा हाम्रो ज्यान नेपाल।
सैथरी बाजा एउटै ताल।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, सैथरी नै हो साथी र जात, नाचौँ यसरी एकै साथ।
सैथरी नै हो जाति र जात, नाचौँ यसरी एकै साथ।
सैथरी नै हो साथी र जात, नाचौँ यसरी एकै साथ।
झुम्छन् जसरी लसरी पसरी, एउटै रुखका सैथरी पात। सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, सब हौँ एउटै हामी नेपाली, एउटै हाम्रो ज्यान नेपाल। सैथरी बाजा एउटै ताल।